के होला?
त्यो हामीले देख्नुन्जेलसम्म त्यसलाई हामी चलाउनै दिँदैनौँ। त्यो हामीले
यदि नदेखेको खण्डमा उसले निकालेर चलायो भने चाहिँ के हुन्छ कि हुँदैन?
नदेखेको खण्डमा चलाउँदा के फरक पर्दैन, त्यो अरूले कसले चलाउँछ कसले चलाउँछ, हामीले त देखाएको हुँदैन नि।
के हुँदैन?
अनि त्यो अलिक परसम्म हामी लगभग 1 किलोमिटरसम्म हाम्रो चाहिँ केटाहरू तलैसम्म दौडेर पछि दौडेर हामी पाखा पाखा दौडिन्छौँ, खौला चाहिँ आफै बगिरहन्छ, तर हामी त्यहाँ छुनै दिँदैनौँ।
पछ्याउँछ।
त्यो अलिक परै पुगेपछि नदेख्ने गरी पुगिसकेपछि ल फर्कौँ भने चाहिँ फर्किन्छौँ। फर्किसकेपछि त्यसपछि हामी घर आउँछौँ। घर आइसकेपछि ल आजको यति यति भयो। अनि त्यसपछि इष्टमित्र पाहुनाहरूलाई सबै कुरालाई त्यसमा फेरि हाम्रो त्यो जुन हामीले चढाएका कुराहरू लुगा फाटो चप्पल जुत्ता टोपी जे जे लुगाहरू छन् त्यो कुरा चाहिँ हामीले भान्जा भान्जीलाई दिनुपर्छ।
भान्जा भान्जीलाई।
भान्जा भान्जी जस्तै केटा मान्छे मृत्यु भएको छ नि भान्जालाई दिनु पर्यो। अब चाहिँ के अरे चाहिँ केटी मान्छे मृत्यु भएको छ भने भान्जीलाई दिनु पर्यो। अब त्यो कुन चाहिँ भान्जीलाई दिने त होइन, बाँड्ने त्यो दिनुपर्छ।
बाँड्ने।
त्यो चाहिँ कस्तो भने यस्तो ससमान दिनुपर्छ कि दसैँमा हामी टिका लगाएर चाहिँ दिन्छौँ नि, त्यसरी दक्षिणासहित दिनुपर्छ त्यो।